साथीहरू हार्दिक स्वागत छ गणेश हिमाल सुवेदी च्यानलमा। यो आजको भिडियो विशेष मेरो खेतीपातीसँग सम्बन्धित हुनेछ, नछुटाई हेर्नु होला है त। राजमा गोड्नुपर्ने अवस्था भएको रहेछ। आलु अलिकति यसलाई पनि थोरै स्याहार सुसारको आवश्यकता महसुस भयो। हामीले पानी लगाएका थियौँ, मकै बढेर यस्तो भएछ। अस्ति त एकनासको थियो, यो काहीँ होचो काहीँ अग्लो भएछ। सायद मल लाउँदाखेरि अलिकति तलमाथि भएको हुनुपर्छ, तर हामीले एउटै रेन्जमा मल हालेको थियौँ। यहाँ यसको बढ्ने उसमा चाहिँ अलिकति थोरै डिफ्रेन्स देखेँ मैले। यतातिर मकै ठुलो भइसकेको छ अनि यतातिर यहाँनिर अलिकति सबैभन्दा दक्षिणपट्टि अलिकति साना रहेछन्। तर अस्ति चाहिँ बोट उस्तै उस्तै थियो, अहिले यसको ग्रोथमा थोरै फरक महसुस भइरहेछ। तर यो यतापट्टि जात फरक पनि हो, यो यतापट्टि होचो भएको चाहिँ हिरा 55 हो, त्यही भएर पनि हो कि यो फरक जात भएकोले यसलाई अलिक यसकोमा अलिक कम ग्रोथ देखेँ मैले। भने यो चाहिँ यो अर्कै यो 3355 चाहिँ निकै ठुलो भएको देखेँ मैले। 3355 चाहिँ एकदम हुर्केर ठुलो भइसकेको छ। अब आज चाहिँ म खेतमा यो भ्याएसम्म यो राजमा अलिकति गोड्ने, पहिलो नम्बरमा सुपारीलाई पानी लगाउने। सुपारी सुकेको महसुस भएको छ मलाई। सुपारी रोपेकोमा अलिकति सुपारी हुस्सेको कारणले पनि हुनसक्छ, यो सुकेको पनि छ, पानी दिनुपर्छ भन्ने मलाई महसुस भयो। सुपारीमा पानी दिन्छु। यो भर्खर रोपेको हो, यो यस्तै नै हुन्छ, जाग्छ होला सायद, पानी दिनुपर्छ। प्रकृतिसँग क्षमता हुन्छ, त्यही भएर अब यो सुके जस्तो देखिए पनि यो पक्कै यो चाहिँ फेरि हुर्केर आउँछ, जाग्छ भन्ने मेरो सोच हो। उतापट्टिको चाहिँ धेरै सुपारी मरेको छैन, लगभग जागिसकेको छ। यहाँ यो दुईटा प्लटको चाहिँ यसले पानी खोजेको हो कि भन्ने मैले महसुस गरेको छु। अब आज पानी लगाउँछु। अनि यहाँ धेरै काम छ आज। गुन्द्रुक लगाउनको लागि हामीले अस्ति छरेको थियौँ, यो लगभग आउन ढिलो भएर हेर्न ढिलो भएर बिग्रिसकेछ। तर यतिकोलाई उखलेर सुकाएर गुन्द्रुक लगाउँदा नराम्रो हुँदैन। यो एकदमै अर्ग्यानिक हो, कुनै मल लगाएको छैन, त्यही भएर पनि यो एकदमै सानो भएर आएको छ, बाक्लो पनि भएर हो, यो सिन्के जस्तो भएको छ। यो तोरी उखलेर गुन्द्रुक बनाउने तयारी पनि गर्नु छ। आज धेरै काम छ साथीहरू, धेरै व्यस्त भइयो, खेतमा आउन पनि भ्याइएन पाइएन। अब कहिलेकाहीँ खेतबारी पनि हेर्नु पर्यो किसान भएपछि। यहाँ मैले अलिकति पानीको व्यवस्थापन गरेर अनि आजको अन्य कार्यहरू म गर्नेछु। साथीहरू हेर्दै गर्नु होला है त। ल
केही गर्ने पनि नगरौँ जस्तो भइसक्यो हौ, मरिहालिन्छ कि जस्तो पो लाग्नु थालिरहेछ मलाई त।
हजुर,
मरिहालिन्छ कि जस्तो लाग्नु थालिरहेछ मलाई त। कोनि के भएको?
कहाँ मरिहाल्ने छ हजुरआमा,
खोइ क्या हो क्या हो बाबु।
किन आत्तिनु भएको हजुरआमा? बासी धान, बासी धान
त्यो गरेन भनेदेखि जान पाइँदैन अरे नि त हौ।
माथि
उसमा जान पाइँदैन अरे।
भनेको गोलक
त्यहाँबाट नागेर जान दिँदैन अरे क्या।
पानी नै हो नि यो, तेल त होइन त।
खोइ को नि हौ, म जान्दिनँ है। अहिले तिम्राबाट ल्याएर लगेर हालिदिएँ अलिकति पराल कि नानी, अनि उता फर्केर खान थाल्यो।
गाई
नभए आज बिहानदेखि खाएको छैन त।
हजुर।
अलि दिनदेखि यो पनि यति भइहाल्छ।
कतिखेर भ्याउनु हजुर?
कतिखेर लगिदिए केलाई हाल्छ जेठीले।
म चाहिँ यो रातो बेथु टिप्दैछु। एकदमै पौष्टिक भिटामिनयुक्त साग हो यो। यो चाहिँ प्राय खेतमा मजाले हुन्छ। यो अर्ग्यानिक पनि छ, यो औषधि नहालेको। यस्ता झारपात गाउँमा यस्ता झारपात खायो भने चाहिँ अलिक स्वास्थ्यलाई राम्रो हुने जिनिसहरू पाउँछन्। तर यो टिप्न अल्छी लाग्ने, घरबाट टाढा भएकाले पनि अलिकति यसलाई टिप्ने मौका मिलेन, फुल्न फुल्न आँटेको रहेछ। एक छाक हुने भयो। साथीहरू गलियो। अब यो मेरो बुवाको सानीमाको घर हो। मेरो काकुको छोरीले चिया खान बोलाएको छ, म चिया खान जाँदैछु। अब चिया खाएर फेरि कामतिर लाग्ने हो। साग केलाइसक्नु भयो?
ल ल लैजाऊ न, एक मुठी लिएर जानु, दुईजनालाई पुगिजान्छ।
केलाउँदै हुनुहुन्छ?
कति चाहियो?
ए मैले अघि त्यहाँ टिपेको छु कि रातो खालको खानुहुन्छ नि।
हुन्छ।
रातो त झन् गजब नि।
अँ त्यसमा आइरन हुन्छ होला भनेर मैले।
बेथु अझ रातो खालको चाहिँ साह्रै राम्रो, साह्रै स्वादिलो पनि हुन्छ र भिटामिन ए तत्त्व पनि पाइन्छ त्यसबाट।
अनि हिजो जडे भएर हालेको थियो त।
त्यो चाहिँ हेर्न भ्याएको छैन।
को जडी अब?
होइन, त्यस्तो भएर खिचेको नि।
प्लेटमा दामी यार, खतरा सर्भिस गरिस् त त्यसले। प्लेटमा ल्याएर कस्तो दामी तरिकाले तातो रहेछ नि त अनि पुरा।
होइन, तातो छ, गुलियो पनि छ, नुनले पनि छ, दुई खालकै छ, असर नपर्ने गरेको।
ओ गुली हालिस्?
चिनी खानु छोडिदिनु त।
चिनी मैले एक वर्ष भयो खानु छोडेको।
हो, मैले पनि छोडेको ठिकै भएछ त नि।
चिनी राम्रो होइन नि त खाना।
चिनी वास्तविकता भन्यो भने चिनी खाँदै नखानुपर्ने हो। अब
चिनी पनि छोड्यो अनि साइकल कुदाउँदा नि पेट घट्यो धेरै।
घटो त सर्लक्क घट्यो,
त्यो साइकल अर्कै भएको छ, कति राम्रो हो।
चिनी खानु हुँदैन नि त, रहेछ हुँदैन रहेछ।
छरितो कति राम्रो छरितो भुँडी पोक्लक्क अगाडि देखिन्थ्यो। अब अहिले कति अझ
क्या यो सर्ट नि, यो सर्ट एकचोटि यो यसरी हुन्थ्यो क्या, अहिले यस्तो हो।
अनि अहिले मैले आजदेखि हो साइकल किन भनेको,
साइकलले धेरै राम्रो गर्छ। चिया त पुरा मिठो बनाइछस्।
यो सुन्तला तास्नुपर्छ, यो सुन्तला तास्नुपर्छ, लैजा
यो उल्टो भएछ।
खाजा पनि ल्याइ त म त। ए खाजा फेरि गुलिए गुन्या सरस्वती पूजाको हो।
त्यो धेरै छैन, हामीतिर थुप्रो छ ले न।
म हात धुन्छु नि त नि, अनि हात नधोई कता खाजा खानु त।
यहाँ यता यता बाबु, यहाँ बेसीमा छ त, साबुन पनि होला यहाँ।
लिएन
हजुर दादालाई देऊ न त्यो दिनु।
बुनिया चिउरा दामी।
तपाईँ
कस्तो राम्रो खाजा खाइस् अनि दामी।
पानी मजाले चलिरहेछ। म चाहिँ खाजा खाएर तोरी टिप्ने बोरा लिएर आएँ काकुको घरदेखि। अब तोरी टिप्ने हो, पानी पनि लगाउँदै गर्ने हो। साथीहरू, तोरी उखाल्दा उखाल्दै रात परिसक्यो। अब घर जाने बेला भयो। तोरी यति बाँकी रह्यो, अब यसलाई भोलि भ्याइयो भने उखाल्ने हो। यो तोरीको यो जराहरू चाहिँ खोले बनाउनको लागि उठाएर लाने हो। यसरी जराहरू यति भएको छ। अब यहाँ चाहिँ तोरी चाहिँ लगभग यो सिमेन्टीको बोराको आधी बोराभन्दा अलिक बढी छ, नखाँदिकन हो यो। यसलाई गुन्द्रुक बनाउने हो साथीहरू। साथीहरू, अब आजको काम लगभग लगभग मैले सकेँ, नसके पनि साँझ परेपछि छोड्नै पर्यो। अब आज खेतबाट अब घरतिर लाग्ने तर्फ गरिरहेको छु। यतापट्टि अघि पानी लगाएको पाइपहरू छ, यो पाइपहरू चाहिँ अब आज उठाउन भ्याइएन, भोलि उठाउने हो। अनि आजको मेरो भिडियो कस्तो लाग्यो, मेरो च्यानललाई सब्सक्राइब गर्न, फलो गर्न नबिर्सिनु होला।